अरू आँखा देख्ने मान्छेलाई चाहिँ मादल नबजाउने भए पनि राख्छ होइन। दोहोरीमा धेरैजना हुनुहुन्छ कि यहाँ मादल नबजाएर पनि गाउने मात्रै। मलाई पनि आउँछ नि, मलाई सुदूरपश्चिमको देउडादेखि लिएर पूर्वको काठे भाकासम्म त मलाई पनि आउँछ नि होइन। तर स्वर पनि त्यति खराबै चाहिँ छैन जस्तो लाग्छ होइन, ठिकै छ जस्तो लाग्छ।
त्यही त भन्दैछु त।
तर पनि यस्तो रहेछ के, मान्छेको हेर्ने दृष्टिकोण चाहिँ फरक हुने रहेछ कि अलिकति।
राम्रो।
अब मलाई चाहिँ म यस्तो भएर होला होइन, अब मभन्दा त यहाँ मादल नबजाउने मान्छे मैले कतिपय दोहोरीमा पनि गएको छु होइन, कतिपय धेरैजना हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ अब मादल केही पनि बजाउन नजाने पनि राख्नुहुन्छ नि होइन, किनकि उनीहरू त अब अलि स्वस्थ छ नि त। मान्छेहरू यस्तो रहेछ कि अब अलि रूप र रङ्ग हेर्दा रहेछ होइन, मान्छेहरूलाई कला गला हेर्ने भए भए अहिलेसम्म म यस्ताको यस्तै किन रहन्थ्यो होला र मेरो।
माया गर्दुन्, के के अस्वस्थ के के भन्छन् गर्दुन्।
पिङ्को यता हेर्नु त, नहेर्ने। हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नु नि सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ र आजको भिडियो एकदमै राम्रो बन्नेवाला छ होइन। अनि कस्तो लाग्छ हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है त। पिङ्को यता हेर्नु त, नहेर्ने, किन नहेर्ने? तिमीलाई त किलिम लाउनु हो। रुममा जान्छु त। खै
ए खाप्चो चोटो बनायो।
रिसले रिसले ए रिस काटो। यता हेर न पुन्टो, ओए पुन्टो यता हेर न, यता हेर न छोरो,
म बनाइदिन्छु।
यता हेर त छाने।
यहीँ टक्कै राम्रो छ।
आमा आउनु भएको छ आज पनि, आज पनि आमा आउनु भएको छ
म त भिडियो नबनाऊ भन्ने थिएँ, उनको आउला भनेर मात्रै हो।
होइन। होइन नि, भिडियो बनाउनु पर्यो नि, आज भिडियो नै बनाएको थिइनँ मैले, आमा आउनुभयो भनेर बनाउन लाग्यो।
बनाएन भिडियो बनाउन छोड्न लाग्यो त।
होइन, भिडियो त बनाउने हो, अब बाहिरतिर गएको होइन, घरैको कन्टेन्टहरू कति देखाउनु भनेर अनि बाहिरतिर गयो भने यसो बनाउने भनेको थिएँ, बाहिरतिर जान नि पाएको छैन। उता आमा छोरा चाहिँ माथि बसिरहन्। हिजो फोन गरेको थिएँ मैले हजुरलाई, हिजो त त्यही त टाढा छ कि फेरि त्यहाँ
टाढा पनि छ, फेरि मलाई सन्चै नभएर यो कोखा दुखेर उठ्न बस्न
चिसो
चिसोले होला,
नसकेर त्यही भएर गाउँबाट आएबाटै सन्चो छैन, गाउँमै बिरामी लिएर आउँछ हामीलाई।
चिसो छ नि त अलि बिहान बेलुका त।
रोग छ अरे, त्यो रोगले गर्दाखेरि।
बाहिरको यो फर्निचरको लास्टै डिस्टर्ब आउँछ, झ्याँ झ्याँ गर्छ अनि डिस्टर्ब आउँछ। आमा हाम्रो भिडियोमा अहिले कतिचोटि भयो भन्दाखेरिमा मैले लेख त्यहाँ पार्ट 1 पार्ट 2 भनेर लेखेको थिएँ। अचेल आइराख्ने भएर अनि आजभोलि अलि दिन नआयो भने कस्तो अर्कै हुन्छ।
तिनचोटि बनायो कि दुईचोटि बनाएको हो अरे त्यहाँबाट?
आजभोलि नआयो भने अर्कै लाउँछ।
होइन, देखा त्यो पछिल्लो पल्ट आउँदा नि बनाएको रहेछ, मैले थाहै पाइनँ। उहाँ चौरमा बसेको बेलामा हो त्यो दिन बनाएको रहेछन्, मैले त थाहै पाइनँ। मैले त भिडियो बनाउलान् भन्ने थाहै पाएको थिएन कि त्यो दिन त
मैले बनाएको थिएँ,
त्यो दिन के अरे गोपाल दाईहरूको त बनाइदिएको थियो।
मैले पत्रकार दाइहरूको त बनाइदिएँ थिएँ।
गोपाल दाईले नि बनाऊ नबनाऊ भन्यो।
मैले थाहै नपाएको त नि, खिचेको रहेछन् कताबाट पछि पो मैले देख्छु।
पर्दैन पर्दैन भने एलिनाको उसको बनाइदिएको थियो।
एल्ना दिदी र गोपाल दाइको त बनाइदिएको मैले।
अहिले त तेज बेसी नै ऊ के अरे पत्रकार भयो भन्दैछ।
कहिले होला यता हेर भन्दा हेर्ने,
अब केही दिनपछि
अलिअलि मुखमा हेर्ने, हाँस्ने गर्दैन।
नै हाँस्छ कहिले कहिले, त्यो कता कता हेरेर हाँस्छ।
गर्ने हो त अहिले।
आमा जस्तै भयो है, बाउ जस्तो चाहिँ भएन। अहिले बाउ नराम्रो भएर होला।
म त केही पनि ल्याएन, ल्याउने कुरा।
ल्याउनै पर्छ भन्ने छ र मैले हिजो नि भने होइन हजुरलाई, ल्याउनै पर्दैन क्या आमा, आए पनि धेरै हो।
आटो लिइदिएको छु बुढाले, कोदोको पिठो लिइदिएको छु मामाले,
अनि कोदोको पिठो त ल्याइहाल्नु भयो, अनि केही ल्याएन भन्नुहुन्छ।
रोटी बनाएर खाऊ। त्यही जग्गाले
बाहिर लास्टै हावा छ, अब यो चैत वैशाखमा त लास्टै हावा छ झन्।
आउन मन त लाग्छ, अलिक टाढा के झ्याउ लाग्छ कि।
टाढा छ नि त, उताबाट आउन त धेरै
मलाई कस्तो घर झ्याउलाई कति जाने घरि कता जाने हो भन्छु।
टाढा छ।
टाढातिर म कोठा 2 दिन कोठा चार्न हिँडेँ, उता गए त नजिक होला, उनीहरू पनि आउने मन नजिकमा फ्यात्त जाने, भेट गर्ने, टाइम पास गर्ने, गफ गर्ने गरौँला भने कहीँ पाएन पाएन।
कोठै पाएन मैले नि, यहाँतिर नि खोज्दैछु, पाइन्छ कोठा त,
यता त पाउला नि, बसपार एरियातिर त पाइन्छ कोठा,
पाउनु त पाउँछ होला उतातिर।
उतातिर त पाइन्न कि, एउटा कोठा दिँदैन, उयो फलाइट सिस्टम गर्छ।
फ्लाइटै दिन्छ।
फ्लाइट त राख्नुहोस्।
भिआइपी ठाउँ हो अरे, अनि फलाइट त्यो नगए पनि 1 वर्ष 6 महिना राख्छ बरु, दिँदैन कोठाबाट।
अँ।
यता बसपार एरिया त कोठाबाट दिन्छ कि मान्छेहरू धेरै जति। यता फेरि फ्लाइट लिएर बस्ने मान्छे हुँदैन नि, अब जम्मै कलाकार अब उहरू हुन्छ है, कुनै कुनै हो फ्लाइट ल्याउने, न त कोठाबाट एकजना दुईजना बस्नेहरू हुन्छन्।
त्यही भएर।
हाम्रो त फ्लाइट सिस्टम गर्छ, कोठै पाउँदैन। एउटा कोठा हेरेको थिएँ कि ठुलो छ भन्थ्यो, 5000 भनेको थियो। म गाउँ गएको बेला त्यो मान्छे सरेर नि अर्को आएछ कि, उसकै आफन्ती ल्याएछ।
ए
त्यसमा गइदिएको भए मलाई गजब हुने थियो कि, उबेर मुनेट हुन्थ्यो, नजिक हुन्थ्यो। मलाई ठुलो आश थियो, म गाउँ गएको बेलामा गएछ।
त्यही त, अनि त्यतिखेर भयो,
यतापट्टि बस्नेले भन्थ्यो अब कहिले सर्छन्, सर्ने त सर्ने भनेको छ, कोठा खोज्दैछ क्या हो भन्थ्यो अरे। अब उसलाई पनि के थाहा बिचरा पल्लो कोठामा बस्नेलाई कोठा पायो होला, लट्ट सरेछ, अनि उसकै आफन्त मान्छे आएछ कि, त्यहाँ पनि पुगेको म।
त्यही।
राम्रो थियो त्यहाँ, यहाँभन्दा धेरै आनन्द, घाम ताप्ने चौर भएको, कस्तो मन परेको थियो कि मलाई। तिमीहरूलाई त त्यहाँ त गजब हुने थियो कि।
के गर्नु त, भएन,
म गाउँ नगए भए त त्यहाँ गइबसेको भए थाहा पान्थेँ। अब म गाउँ गएँ क्या अरे, त्यही बेलामा त्यस्तो भयो कि।
त्यही भएर
कहिलेकाहीँ अब अब यता भन्ने हुन्थ्यो, कहिलेकाहीँ म उकाल्थेँ नजिकमा सरेँ होला भने। मैले पनि धेरै कोसिस गरेको हो कि। तिमी पनि यता धेरै काम छैन, अब उतै बसे नि हुन्छ आनन्दै भनेको थिएँ कि। अब यही भिडियो बनाउने, उतै भिडियो बनाइहाल्छौ गरे भनेको थिएँ, भएन, कोठै पाएन।
यस्तै हो, बिस्तारै मिल्छ होला, तर यहाँको भाडा बढ्छ, त्यही भएर हो।
आउन झ्याउ लाग्छ कि मलाई, यता धेरै टाढा भयो, सबै भ्याएर आउन पर्छ, आउँदा आउँदै गाडी कुर्दा त बसपारबाट यहाँ हिँडेर आउन पर्छ,
टाढा छ। फेरि यहाँ हिँडेर आउनुपर्छ।
अनि झ्याउ लाग्छ।
झ्याउ हुन्छ क्या यहाँ त,
उता भइदिएको भए उतै तिमी उतै सर्दिएको भए त सरे हुने थियो कि।
उता भए त सजिलै हुन्थ्यो।
दिनकै फुच्चेलाई खेलाउने टाइम पास हुन्थ्यो। अब झन् हाँस्ने बात गर्ने भयो भने त झन् माया लाग्छ।
अब त हुन्छ केही समयमा, आधी एक महिनाभन्दा बेसी भइसक्यो।
आजकल मैले त केही पनि देखाएन, यहाँ कोदोको पिठो लिएको छु, त्यही पनि भिडियोमा देखाउन
के हुन्न, कोदोको पिठो ल्याइदिनु भयो आमाले, देखाइदिनु न आमा, केही हुन्न कि।
देखा के देखाउनु, मान्छेले के भन्ला है।
कोदोको पिठो पनि त देखाउने हो
ल केरा
त्यहाँ, फलफुल
ल आधा दर्जन म लगाइदिन्छु केटाकेटीलाई, आधा दर्जन तिमीहरूलाई। ए हो म सुन्तला 200 रुपियाँ किलो भनौँ है, यत्रो छ।
के के लिएर आउनु भएको, ल्याएन भन्नुहुन्छ।
ल आँटो हो पिठो हो यहाँ भाग्नु छोपिदिएको छु। ल ल नदेखानु भन्दा केही छैन। आग मात्रै भेट हो नि, फुच्चोलाई समाउ भनेको नि।
देखाउन त पर्यो नि।
आगो छुने हो खै यहाँ आगो छैन।
ए आगो छुनु नि हो।
यताउताबाट आगो मान्छे आगो छुने, गाउँघरमा आगो छुन्थ्यो क्या, यहाँ कहाँ पायो आगो?
यो त हाम्रो परमेश्वरको जन हो के गर्नु।
के के आउन सक्छ नि त। यो कतिलाई कतिलाई हुन्छ।
चलेन
के हो बोल्दैन?
अहिले अन्त
ए
माथि गयो होला।
म छुएँ फेरि छुन त। ए ल भयो, ल्याऊ त्यसलाई ल्याऊ यता, म त्यसलाई सिक्नुहोस् त। आमै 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 आमै, को मान्छे हो, कहाँ कहाँ हेरेका छन् है तेरिका म त को को मान्छे हो नि यस्तो? आमै अबै गर्छ नि त, किन यस्तो नाङ्गै राखिदिएका हो? यस्तो नौलो मान्छेलाई
कपडा सब फ्याँक्छ ओढाएको त।
को बुढी आइछ भनेको हो? हो अबै लौ लौ लौ, रिस उठेको छ त। मसीमा आउँदा बित्तिकै हेरे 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 कस्तो मान्छे हो,
त्यसलाई त अझ भोलि ठाडो गर्नुपर्छ कि, त्यस्तै त नबस्ने।
यस्तो हो, यस्तो भयो कारण कस्तो मान्छे रहेछ। अबै नुनु खा खाएन होला, नुनु नुनु खा छैन होला, रिसान्छ त। कस्तो ठाडो गराउनु पाउने तिमीलाई।
यता तुलसी गुरुङ।
अबै अबै ल अबै, त्यस्ता जाबु मान्छे नि ठाडो गराउनु पाउने त नयाँ मान्छे त त्यसै परि बस्ने हो त, त्यसै परि लडी गर्ने हो, तँलाई म त लडी गर्ने हो के। ल ल ल, रिसाएको रिसाएको छ मान्छे त। ल आमै, हेर्दा हेर्दै तन्दरी हुन लाग्यो तिम्रो त।
अब बिस्तारै
ल ल, के भयो? रिस उठ्यो? कस्तो रिस उठ्यो त?
तुलसी पनि आउन यहाँ।
कोही माइलमा आउने, कोही करालको हुने, तँलाई उहाँबाट हाम फालिरहेर आउने, तँ चेचे गर्छ, तँलाई त
फ्रेम बनाउनु पर्यो अर्को, फ्रेम बनाउनु पर्यो कि एउटा
बनाउनु पर्दैन।
तँलाई त चेचे गर्छ है।
कभर फोटोको लागि आउन एकचोटि,
त तँलाई तँलाई
अरू हाल्नु न बुढो।
एकैछिनको लागि कभर फोटोको लागि भने।
तँलाई तँलाई
अब
म उहाँबाट हाम फालेर आउने, आफू त यहीँ पो गर्दो रहेछ, यहीँ गर्दो रहेछ नि।
आमा आउनु भएको छ आज।
हो रिस उठेछ। लौ लौ, किन हो? के बुबु खाइनौ र? हेर खुट्टा त्यसरी टेक्ने अझ। डल्ले डल्ले पो हुने भयो मान्छे त, डल्ले डल्ले पो हुने भयो।
म पनि सानै छु, आमा पनि सानै छ। छोरो चाहिँ कति ठुलो होला र,
आमा उसको आमाबाट आएछ, डल्ले डल्ले हुने भयो मान्छे।
बाउ पनि त सानै छ नि।
कहिले बुढो हुँदैन नि है।
म नि बुढो हुँदैन है आमा।
यसलाई निद्रा लाग्यो है क्या, हाई हाई गऱ्यो। कहिले बुढो हुँदैन है सानो।
दिउँसो त निन्द्रा लगाइहाल्छ नि, राति पो लाउँदैन त।
है लौ रिसायो, रिसायो यो त किन
1 बजे सुत्यो।
ल एकैछिन त्यहाँनिर बस त, फ्रेम मात्रै बनाउने कि, एकैछिन बस है,
निद्रा लाग्यो हो कि भोक लाग्यो हो कि
ए प्रभु, ए प्रभु,
बस्यो त।
रिसाएको छ त?
रिस काटा, रिस काटा।
उसलाई निद्रा लागेको छ कि हल्लान खोजेको रहेछ। मन पुरिल पिरिल पारिदियो, के मन भयो?
दुध खुवाएन त्यो लुक्यो क्या, दुध खुवाएको छैन नि त।
किन नखुवाएको?
आमा के भन्न चाहनुहुन्छ?
के भन्ने बाबु, अब
अनि मेरो दुध खुवाइदिनु
भन्ने त
म
सबले माया गरून्।
बुकु खाइदिन्छु एकछिन।
अब मलाई केही भन्न आउँदैन, कहिले बोल्ने गर्ने भएको केही भन्न आउँदैन। माया गर्दुन्, के के अस्वस्थ के के भन्छन् गर्दुन्। अरू त के भन्नु र, माया गरिराखेका छन्, गरिदिनु, धेरै धेरै उ गरिदिनु, भिडियो जाने गरिदिनु, सबैले हेरिदिनु, बस के भन्नु, अरू त के भन्नु।
ल गाइज, आमाले हजुरलाई सबैले राम्रो हुनुहुन्छ, कति राम्रो आमा भन्नुहुन्छ सबैजनाले।
सबैले माया गरिदिनु भन्छु। यति केही नलेख भए पनि मलाई माया लाग्छ र म आइबस्छु।
ल्याउनै पर्छ भन्ने छैन नि त, आइराख्यो भने हामीलाई त अझ पहिला आइराख्नुहुन्थ्यो, नआइराख्यो भने त। अनि त्यही भएर मैले हिजो फोन गरेको थिएँ, आउनुभएछ, झन् खुसी भएँ।
सबैले माया गरिदिनु, कसैले नराम्रो नभनिदिनु। सानो सानो गल्ती भए पनि भुलचुक हुन्छ, नराम्रो नभनिदिनु, राम्रै भनिदिनु, राम्रै गरिदिनु भन्छु। के भन्नु अरू।
त्यही हो, आमाले धेरै आशीर्वाद दिनुभएको छ, धेरै खुसी छौँ। अब म तेज बेसी भए पनि देखिन पर्यो अलिअलि। आमाले आशीर्वाद दिँदै हुनुहुन्छ, म चाहिँ आमासँग बस्न पर्यो नि त। अघि नै तुलसी बसिन, अब म चाहिँ बस्न पर्यो होइन यता
मलाई केही भन्नै आउँदैन कि बाबु, बोल्नै आउँदैन।
होइन।
अनि कसैले कस्तो राम्रो बोल्छन्, मलाई बोल्नै आउँदैन। हाम्रो त थारू भाषा बानी अझ राखेन। सहरमा बसेर गाउँले भाषा गर्छस् भन्छ मेरी बच्चाहरूले।
के भयो त अनि गाउँले भाषाको झन् राम्रो नि, गाउँले भाषा,
म त गाउँले भाषा पटक्कै छोड्न सक्दिनँ।
गाउँले भाषा झन् राम्रो हो।
गाउँले भाषा बोल्छु अनि बोल्न नजान्ने मान्छे त नबोल्ने हुनु भन्छ मेरो बच्चाहरूले। हो, बोल्न जान्दैन। सबैले राम्रो गरिदेऊ, राम्रो भनिदेऊ, धेरै धेरै भ्युस जाने गरिदेऊ, माया गरिदेऊ। यस्तै ल हो नि माया गर्ने त। राम्रा राम्रा ताथा पाथाल त गर्छन् सबै।
अब आफ्नो त अहिले त केही छैन भने काम पनि जान, काम पनि गएन, त्यही पनि काममा जानलाई पनि अब राति दोहोरी खोज्न पर्यो, राति फेरि बुढीलाई बाबुलाई एक्लै छु, त्यो रातभरि सुत्दैन क्या, अनि त्यसलाई नि पालै पालो समाउनु पर्छ।
सात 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 सपोर्ट दिने।
अनि दोहोरीमा पनि अब त्यही त नि, अरूलाई भने अरूलाई भयो भने चाहिँ अरू आँखा देख्ने मान्छेलाई चाहिँ मादल नबजाउने भए पनि राख्छ होइन। दोहोरीमा धेरैजना हुनुहुन्छ कि यहाँ मादल नबजाएर पनि गाउने मात्रै। मलाई पनि आउँछ नि, मलाई सुदूरपश्चिमको देउडादेखि लिएर पूर्वको काठे भाकासम्म त मलाई पनि आउँछ नि होइन। तर स्वर पनि त्यति खराबै चाहिँ छैन जस्तो लाग्छ होइन, ठिकै छ जस्तो लाग्छ।
त्यही त भन्दैछु त।
तर पनि यस्तो रहेछ के, मान्छेको हेर्ने दृष्टिकोण चाहिँ फरक हुने रहेछ कि अलिकति।
राम्रो।
अब मलाई चाहिँ म यस्तो भएर होला होइन, अब मभन्दा चाहिँ यो मादल नबजाउने मान्छे मैले कतिपय दोहोरीमा पनि गएको छु होइन, कतिपय धेरैजना हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ अब मादल केही पनि बजाउन नजाने पनि राख्नुहुन्छ नि होइन।
कसैको स्वर पनि हुन्छ
कसैको त स्वर पनि हुँदैन तर पनि राख्नुहुन्छ क्या, किनकि उनीहरू त अब अलि स्वस्थ छ नि त, अनि त्यही भएर राख्नुहुन्छ क्या। जब मलाई चाहिँ त्यस्तो भन्नुहुन्छ कि कतिपय धेरै दोहोरीमा होइन यस्तो भन्नुहुन्छ कि यो सिके होइन यो, तर फलो गर्न त मलाई पनि आउँछ मादल, त्यो बजाउनै नआउने पनि छैन, आउँछ, तर पनि मान्छेहरूले अलि हेप्दा रहेछन् भन्ने थाहा भयो।
त्यस्तै हो क्या।
त्यो उ गर्दाखेरि चाहिँ मैले कति ठाउँमा सोधेँ होइन, के बजाउन आउँछ भन्नु, गाउन त आउँछ नि त, बजाउनै मात्र आउनुपर्छ भन्ने छैन नि त, गाउन त मलाई जस्तो पनि आउँछ नि त। अब गाउने मान्छेलाई
गाउँछ भने राम्रो गाउँछ भने।
त राख्नु त्यो के गाउन चाहिँ मलाई आउँछ नि त, अनि त्यही भएर त्यस्तो गर्नुहुन्छ क्या, त्यही भएर मलाई दुःख लाग्छ, केही छैन।
त्यही भएर त अब राम्रो मान्छे त जागिर पाउँछन्, गर्छन्, खान्छन्।
राम्रो मान्छेलाई चाहिँ फेरि अब जो आँखा देख्नुहुन्छ होइन, जो अलिकति हेल्थ पुष्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही बजाउने नभए नि राख्नुहुन्छ कि केही गर्न न मान्छेहरू यस्तो रहेछ कि अब अलि रूप र रङ्ग हेर्दा रहेछन् होइन, मान्छेहरूलाई कला गला हेर्ने भए भए अहिलेसम्म म यस्ताको यस्तै किन रहन्थ्यो होला र। मेरै गीत मैले गाएका भ्युजहरू होइन, लाइभ दोहोरीहरू कति धेरै भ्युज गएछन्, कति धेरैले मन पराएछन्, तर किन मलाई चाहिँ म आफै आफैबाट चाहिँ मान्छेहरूले कति धेरै उ गर्दो रहेछन् कि जब मेरो पनि आँखा भएको भए होइन सायद मान्छेहरूले तानातान गर्थ्यो होला क्या। यतिको स्वर भनेको ठिकै हो लाइभ दोहोरीको लागि, लोकदोहोरीको लागि होइन। अब आधुनिकहरू त्यही पनि म अहिले एकल गीतहरू पनि सबै गाउँछु कि, नगाउने त मैले त्यही कौडा सौडा कौडा र सालैज्यू मात्रै होला, अरू त म सबै गाउँछु। मारुनी पनि आउँछ मलाई होइन, अनि त्यसरी कौडा पनि अलिअलि आउँछ।
तर शिलाहरूसित गीत गाउँदाखेरि मन रोकौँ नि गीत गाउँदा।
त्यसरी गीत गाएर सबैजनाको अब भ्युज गयो।
त्यही त हो, नयाँ हुनेमा चाटा छ, पुरानो भएपछि फालिन्छ भन्ने थाहा।
अनि त्यसपछि यस्तो रहेछ कि मान्छेको कला गला भन्दा नेपालमा चाहिँ मान्छेको कला गला भन्दा नि रूप हेर्दा रहेछन् भन्ने थाहा भयो कि।
रुप
अनि कला गलाले चाहिँ मान्छेलाई उ नगर्दो रहेछ, रूप हेर्दा रहेछन् मान्छेले। कतिपय हुन्छ नि त अब धेरै इन्टरभ्यूहरू पनि भए मेरो, धेरै पत्र पत्रिकामा छ मेरो इन्टरभ्यूहरू पनि, धेरैजनाले मेरो इन्टरभ्यू हेरेर पनि लगभग इन्टरभ्यू मात्रै मेरो लगभग 40-50 लाखले हेरेका छन् क्या इन्टरभ्यू मात्रै। तर खोइ त त्यो सहयोग गर्नलाई चाहिँ अब सहयोग गर्नुहुन्छ होइन, अब बाहिरबाट मनकारी जस्तै अब पहिला सुरु जोडिनु भयो मेरो धर्म मम्मी जोडिनु भयो, उहाँ मार्फत उहाँले धेरै सपोर्ट अहिलेसम्म पनि गरिराख्नु भएको छ। आँखाको उपचार पनि उहाँले नै गरिदिने भन्नुभयो। अनि त्यसपछि हाम्रो वीरबहादुर दाई, माया आन्टी, माया श्रेष्ठ आन्टी, उहाँले ल्याएर त अहिले रोशन दाईले ल्याएर यो मोबाइल चलाउन पाएको छु मैले यसरी। अनि पास्टर बुवा, पास्टर न्यामा, सबैजना अरू अन्यहरू पनि सबैको नाम लिँदा अब धेरैजना हुनुहुन्छ होइन, दुःख नमान्नु होला। अनि हाम्रो उता धर्म बहिनीहरू, धर्म बहिनीले गाउँबाट त्यसरी ऊ के अरे कुखुराहरू घिउहरू पठाइ बेला बेलामा के अप्ठ्यारो पर्दाखेरि होइन सबै कुराहरू सहयोग गर्ने। अनि हजुर त झन् अब हजुरलाई त आउनु भएन भने म फोन गरेर पनि बोलाइहाल्छु। त्यही भएर पनि अब कतिपयको चाहिँ मन यस्तो
अस्ति त म छचोटि आएँ।
अस्ति पनि आउनुभयो, त्यही भएर नआयो भनेदेखि अर्को लाग्छ। अस्ति नै गाउँ जानुभएको थियो, गाउँ गएर आउनुभएको थिएन, अनि त्यही भएर कहिले आउनुहुन्छ होला सोचिरहेको थिएँ। अनि फोन गरेको त आउनुभएछ,
मलाई त आउन मन त लाग्छ, अब टाढो भयो के।
टाढा पनि भयो। अनि त्यही भएर पनि अहिले मलाई अहिले धेरै समस्या भनेको त्यस्तरी भएको छ। अहिले नयाँ रुम भाडा पनि तिर्नै छ। अब उसलाई छोडेरै जाऊँ भने पनि यता फेरि अलि एरिया ठिक छैन कि, अलि गाँजा खाने अनि ऊहरू
त्यति भएर उता कोठा पायो भए उता मसित बस्थे दिनभरि।
रक्सी खाने, गाँजा खाने अनि सुई ड्रग्सहरू युज गर्ने मान्छेहरू आउँछ कि यो एरियामा।
उता त्यस्तो मान्छे पनि छैनन्।
अनि त्यही भएर अनि एक्लै छोड्न नि डर लाग्छ मलाई त राति।
कोठा खोजी धुमधाम गरेँ मैले पाएँ।
अलि राम्रो कोठा पायो भने, राम्रो कोठा त पाइन्थ्यो होला, पहिला सुरु यहाँको भाडा तिर्न पऱ्यो होइन। अनि यहाँको यताउति गरेर भाडा तिरेर अनि कोठा सऱ्यो भने अनि त्यसपछि अब दोहोरीतिर कतै काम खोजेर अनि काम गर्न पर्ला। दिउँसोको त त्यस्तै छ, दिउँसो पनि अब हाम्रो बाबुराम दाईले धेरै सहयोग गरिराख्नु भएको छ। हाम्रो बाबुराम दाईलाई धेरै धन्यवाद, तिर्जना रोधी घरलाई होइन।
फुलडुलिम जस्तै त्यहाँ सुटिङ हुने भए त तिमीलाई राम्रो हुन्थ्यो।
त्यहाँ दिनकै सुटिङ हुने भए त कति आनन्द हुन्थ्यो नि, हुँदैन र पर्छ, त्यही पनि माया गरिदिनुहुन्छ। अनि अब छिट्टै देउडा गीत पनि आउँदैछ, देउडा लाइभ डोर पनि आउँदैछ, सबैजनाले हेरिदिनुहुन्छ होला भनेको छु।
त्यहाँ चाहिँ धेरै सुटिङ नगर्दो रहेछन् क्या।
अब अरू त के होइन, त्यही हो, अलि अपाङ्ग भएपछि हेप्दा रहेछन्। हिजो को कोले सोध्नु भएको थियो तेज भाइले अलिअलि देख्नु हुँदो रहेछ भनेर, अँ अलिअलि देख्छु। अनि त्यही भएर अब एक दुईजनाले भेट्ने कोसिस गर्नुभएको थियो, मेरो नम्बर पनि माग्नु भएको थियो, नम्बर मैले कमेन्टमा पनि छोडेको थिएँ, भेटाउनु भयो कि भेटाउनु भएन। मेरो नम्बर चाहिँ 9841653499, 9841653499 मेरो नम्बर चाहिँ यो रहेको छ। सबैजना जोडिन पनि सक्नुहुन्छ।
अहिलेसम्म माया गरिदिइराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला। अब आँखाको उपचार त हुन्छ तर राम्रै चाहिँ हुँदैन, यस्तै हो, तर बन्द हुँदैन, त्यही हो, बन्द नहोस् भन्नका लागि मम्मीले त्यो गरिदिइराख्नु भएको छ। म त्यो गुण कहिले पनि बिर्सिन्न, अहिलेसम्म गरिराख्नु पनि भएको छ होइन। अनि हाम्रो माया आन्टीहरूले अनि पास्टर बुवा पास्टर न्यामाहरूले सबैले, वीरबहादुर दाईहरूले सबैले गरिराख्नु भएको छ। धेरै खुसी छु। नानराई दिदीहरू सबैलाई मिस गरेको छु। अनि सकेसम्म यो कुराहरू कुनै दोहोरीको साहुहरूले सुन्नु भएको भने यसो विचार गर्नु होला मलाई पनि होइन। कतै तपाईँहरूको ठाउँमा कतै अलिकति पनि मेरो लागि पनि सिट खाली छ भने यसो कोसिस गरिदिनु होला भन्न चाहन्छु।
गरिदिने होला सबैले। अब उसको स्वर पनि राम्रो छ, गीत राम्रो गाउँछन्। यस्तो मान्छेलाई यसो धर्म उसको मानवता हिसाबले पनि दुःख पाउने छ, अस्वस्थ छ भने राखिदिनु होला। दोहोरे गीतको साहुहरूले यसो विचार गरिदिनु होला, मेरो बोली पनि सुनिदिनु होला कसैले।
त्यही हो, त्यही भएर अनि त्यस्तै भइरहेछ अहिले।
अहिले मात्रै हो, 1-2 वर्षसम्म
अब राम्रोले रूप चाट्ने होइन, अब 6 महिना वर्ष दिनलाई अलिक गाह्रै छ।
गाह्रो हुने। त्यसपछि त आफू पनि काम गरिन्छ, त्यति त साह्रो पर्दैन, त्यति साह्रो पनि परेको थिएन उसलाई। मैले राति राति जान सक्दैन भनेर पहिला पनि दोहोरीमा मैले पठाएको
धर्म लाग्ला नि यस्तो मान्छेलाई जागिर दिए त धर्म लाग्छ।
पनि थिएन, आफैले गरिरहेको थिएँ।
धर्म गर्नु, सबैजनाले हेरिदिनु, विचार गरिदिनु।
होइन, हाम्रै कलाकार टिम साथीहरूको पनि दोहोरी छ नि त होइन। अनि अग्रज दाजुहरू दिदीहरूले दोहोरी खोल्नु भएको नि त, उहाँहरूले पनि त अलिकति मेरो अवस्था त उहाँहरूलाई थाहा छ होइन।
फुलदुलीमा नबोलायो भने नि मैले गरिरहेको थिएँ नि त, केही छैन भनेर
उहाँहरूले नि अलिक बुझेर राखिदिनु भयो भए दोहोरीमा हुन्थ्यो, तर अब केही छैन, उहाँहरूको इच्छा हो सबैको होइन।
चित्त दुखाउनु भएको थियो।
उहाँहरूले राख्यो भने उहाँहरूको हो होइन, नराख्यो भने नि के भन्नु त है। रातिको दोहोरीमा दिउँसो त अब लाइभ दोहोरी गाउने भन्ने त त्यो त छँदैछ, म गाइरहेको पनि छु, गाउने पनि छु।
लाइभ दोहोरीमा त राखेन, अब त्यो दोहोरीमा राख्छ तपाईँलाई।
लाइभ दोहोरी त अब केही छैन, त्यही हो, मान्छेलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भन्ने जस्तो गर्नुहुन्छ, केही छैन त्यो पनि।
राम्रो छ नि, अब राम्रो गीत गाउँछन्। अरू अब दोहोरे सासमै नराखिदिए पनि लाइभ दोहोरेमा भए पनि बोलाइदिनु होला, साथ सपोर्ट दिनु होला।
यस्तो हो कि अब सहयोग त गरिराख्नु भएको छ, तर सहयोगले मात्रै तिनकै त्यो चल्ने पनि भएन होइन, सहयोगले मात्रै हुँदैन।
सहयोगले मात्रै त कहाँ हुन्छ त नि, अब आफूले पनि काम गर्नु पर्यो।
तर मैले आफूले केही गर्नुपर्छ। अब त बाबु छ, झन् गाह्रो छ नि त, त्यही भएर पनि अलि त्यही उसको लागि भए नि मैले काम गर्नुपर्छ, अरू काम अलिक गर्न सकिँदैन, त्यही
सहयोग भनेको त त्यही होइन, अब एक दुई चार दुई चार छ हुन्छ।
भएर पनि गाह्रो छ क्या।
अब सबैले
सक्ने भए त अरू नै काम गर्नुहुन्थ्यो, किन त्यो दोहोरीको पछि लाग्नु?
अरू काम गर्थेँ होइन, सक्ने भए त, अनि सकिँदैन नि त,
सबैको त्यस्तै हो। काठमाडौँ ठाउँमा पानी पनि किनी खाने हो, अब सबैलाई गाह्रै हुन्छ। अब काम पाएपछि काम दिनेलाई चाहिँ राम्रो हुने थियो क्या, धन्यवाद दिने थिएँ म त। काम दिए कोहीले काममा राखिदिएपछि
त्यही भएर बरु केही थिएन।
बिचरा यस्तो बच्चासित सुत्केरी छ।
राम्रो ठाउँमा रुम सरेर उसलाई त राखिहाल्थेँ, अनि म गइहाल्थेँ काममा त केही थिएन।
धेरैलाई पनि 12-13 हजार तलब दियो भने
10-12 हजार दिए, 10,000 दिए नि मलाई रुम भाडा तिरेर खानालाई हुन्थ्यो नि त होइन।
टिप्सबाट नि अलिअलि आउँथ्यो, रुम भाडाहरू अलिअलि साह्रो हुन्थ्यो।
10,000 स्यालेरी भयो नि केही छैन हो मलाई।
त्यही 1-2 वर्ष हो, त्यसपछि त आफू पनि
त्यो रुम भाडा तिर्न र खानालाई अहिलेको लागि होइन, पछि अनि बिस्तारै बिस्तारै
काम त गर्न सक्छु 2-3 वर्ष त।
धर्म सम्झेर पनि यो भिडियो हेर्नेहरूले सकभर जागिर दिनु होला, बोलाइदिनु होला, त्यही भन्न चाहन्छु म त, अरू के भन्नु।
मेरो यो त युट्युब च्यानलको पिनकोड नम्बर पनि आएन। हुन्छ, त्यही हो, सबैजना हेरिदिनु होला हाम्रो भिडियोलाई, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला भन्दै आजको भिडियोबाट नि हामी बिदा माग्न चाहन्छु। नमस्कार, बाई बाई।